दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 9 भजनिया पोखरीमा छु। यति बेला नवदुर्गा आधारभूत विद्यालय भजनिया पोखरी को गेटभन्दा बाहिर छु। यो मध्य पहाडी हाइवे तपाईँहरूले देखिरहनु भएको छ। मध्य पहाडी हाइवेसँगै रहेको छ त्यो विद्यालय। त्यो विद्यालयमा पनि यति बेला दरबन्दी मिलान र नयाँ प्रवाहको व्यवस्थापन गरिएको छ। र यति बेला यो बाटो पर्दै गर्दाखेरि के छ विद्यालयमा पछिल्लो अवस्था, विद्यालय कसरी सञ्चालन भइरहेको छ, विद्यालयका समस्याहरू के छन्, यस कक्षा कसरी चलिरहेका छन्, अलिकति हामी त्यो कुरालाई तपाईँहरूमा देखाउन गइरहेका छौँ। विशेष गरी म दिपेन्द्र कार्की बस्ताकोटी छु भने क्यामेरामा केशवराज पौडेलले सहयोग गरिरहनु भएको छ। करिब करिब अब 3:45 भएको छ। 3:45 बजे आउँदै अझै 10-15 मिनट विद्यालयको आधिकारिक समय बाँकी नै छ। के छ, म विद्यालयतिर अलिकति पस्छु। कक्षा भइरहेको छ भने हामी डिस्टर्ब गर्ने छैनौँ, किनभने हामी कक्षाभित्र प्रवेश गर्दैनौँ। कक्षा कोठा नजिकै भने पुग्छौँ, हामी ढोकानिर पुग्छौँ। भित्रको अवस्था के छ र बाहिरको के छ अलिकति हामी त्यतातिर पुग्नेछौँ। अब यो हाइवेसँगै, मध्य पहाडी हाइवेसँगै, मध्य पहाडी हाइवे हो यो मध्य पहाडी हाइवेसँगै यो नवदुर्गा आधारभूत विद्यालय 2045 सालमा स्थापना भएको विद्यालय हो। विद्यालयको गेट खुलै छ, हामी पनि भित्र जान्छौँ। के छ, विद्यालय यसरी छ, भित्र के छ, हामी भित्रभन्दा पनि सरसर्ती क्लासतिर जान्छौँ हामी। के छ कक्षातिर अलिकति कक्षा हेर्छौँ हामी। कक्षामा दुईवटा झोला छन्, बेन्चहरू छ चिटिक्क, बेन्चहरू खाली छन्, तर खाजा खुवाउनु भएको रहेछ भर्खरै थाहा भयो। यो स्मार्ट बोर्ड पनि छ यतातिर। यो कक्षा चाहिँ खाली छ। हेड सर नमस्कार, के छ यो कक्षा, कति कक्षा हो यो चाहिँ?
कक्षा 2, पहिलाको समाज हुनुभन्दा पहिला 6 क्लास, अहिले 2 क्लास छ।
ए
अब यसलाई हामी
के छ अहिले कमन कक्षामा बसाल्नु भएको छ कि विद्यार्थीहरू बिदा भइसक्यो?
गर्मी, अत्यधिक गर्मीका कारणले गर्दा प्लस शिक्षा इकाइको टिम पनि अलि भर्खरै सकेर गयो।
हजुर हजुर, यता पनि खाली।
हामीले विद्यार्थीलाई एकछिन अलिक फ्रेस गरिदिनु पऱ्यो भनेर सानो बच्चा
सामूहिक कक्षा कति छन् विद्यार्थीहरू, कति छन् यति बेला समग्र 1 देखि 5 सम्म? त्यहाँभन्दा माथि समायोजन भएको है, 6-8 समायोजन भएर कहाँ यता धामीगाउँ स्कुलमा, धामीगाउँ सबै कक्षा यतै हुन्छ।
6-8 समायोजन भयो सर। प्रेमदेवी धामी गाउँ
नर्सरी सानो बाल कक्षा बिदा भइसकेको हो?
बाल कक्षा भएछ।
यहीँबाट भन्नु ल सबै सुन।
अहिले हामीले इन्टरटेनमेन्ट गराउँदैछौँ विद्यार्थीहरूलाई,
ए हो, सबै सामूहिक हो यो?
एकदम सामूहिक।
सुतिराखेका पनि छन्, सुतिराखेका पनि हुन् कि के बिरामी भएर?
अब रेस्ट पनि गराइदिनु पऱ्यो, गर्मी भयो होइन। स्थानीय यो चाहिँ छ नि लोकल कार्यक्रम त हाम्रो सरले अलिकति त्यो भनेर हामीले यो खालको
हजुर हजुर। ए हो, यहाँ ल ल ल ल फेरि है सुतिरहनु भएको छ। 1 देखि 5 सम्म हो। कतिजना हुन्छ सबै विद्यार्थीहरू तपाईँको भर्ना अभिलेखमा यति बेला?
70जना इङ्ग्लिसमा 70 जना देखिन्छ।
इङ्ग्लिसमा कति? 70। हजुर।
प्रेजेन्ट विद्यार्थी अब केही कम नै छ,
ए यहाँ चाहिँ आएको उपस्थिति कमै छ
हुनुपर्नेमा अलिक कमै छ।
है। सबै बालकक्षामा कति छ अहिले?
बाल कक्षामा विद्यार्थी सङ्ख्या हाम्रो 13 जना, 15 जना भर्ना भएको छ, 13 जना प्रेजेन्ट,
मापदण्ड अनुसार कतिजना हुनुपर्ने भन्छ?
15 भन्छ
15 भन्ने छ होइन? ए जस 13जना, अझै 2जना अपुग छ है। हजुर।
अपुग छ।
सरहरू कतिजना हुन्छ?
सर हामी 2 जना स्थायी छौँ, एकजना राहतको सर हुनुहुन्छ अनि एकजना उहाँलाई जेनतेन निजी स्रोतमा राखिएको छ, एकजना इसिटी।
हजुर हजुर हजुर, यसरी हजुर।
कक्षा 6वटा, टिचर 4 जना, मेन्टेन गर्न गाह्रो छ।
ए कक्षा गाह्रो छ होइन? जस अब यति बेला स्थायी दरबन्दीको 2जना सरहरू पायो विद्यालयले होइन?
यो दरबन्दी पहिले नै थियो सर।
तपाईँ अहिले नयाँ चाहिँ आएको हेड सर होइन त भर्खरै? ल हुन्छ, हामी बाहिर जाउँ। सरले यहाँ हाम्रो सन्तोष सर क्लास लिइरहनु भएको छ, बाहिर जान्छौँ हामी। नमस्कार, के छ यहाँको कक्षा सकियो?
अब टाइम पनि अब 4 बज्न लाग्यो।
4 त बज्न लाग्यो। के छ वातावरण अलिकति? हाम्रो यहाँ शौचालयहरू कता छ यहाँ? हाम्रो यहाँ विद्यालयहरू विद्यार्थीहरूले प्रयोग गर्ने यता छ है, यो माथितिरको?
त्यो त पुरानो है,
पुरानो हो। अब शौचालय छ, पानी छैन।
पानी छैन, गाह्रो छ। तर के छ, कस्तो छ हेरौँ। यता पसौँ हामी अलिकति। के छ त शौचालयको अवस्था, जहाँ पनि हामी अलिकति हेर्ने गरेका छौँ। अब त ठिकै छ, तर पानी भएपछि अब ठिक हुने नै हो। अरू समग्रमा ठिक छ, भित्र पनि ठिक छ होला है।
त्यहाँभित्र हो।
यो बाहिरतिर अलिकति सफा, यो पात पतिङ्गरहरू छ, सफा गर्न भन्नु पऱ्यो। भित्र पनि पानी हाल्नु भन्नु पऱ्यो, पानीकै समस्या हो यहाँ। अनि बाहिर अलिकति यो झारू पनि, यो झारपातहरू जम्मा भएको छ। यो बनाउँदाखेरि पनि यता यो शौचालयको यो पानी सटक्कै यसमा जाने हुनु पऱ्यो। यहाँ पनि पानी, यहाँ यो पिसाब पुरै जम्या छ, यसको बाहिर निकासा छैन कि ट्याङ्की के भयो कि त पाइप बन्द भएको हो। ल जाउँ,
पाइपमा त्यो के अड्डिया छ,
त्यही त त्यो भित्र ताल परेको छ, त्यसलाई केहीले खोल्ने प्रयास गरेको राम्रै हुन्थ्यो।
कोसिस गरेका हौँ हामीले गर्नसम्म, तर केही हेरेर।
ताल परेको छ त्यो, अब भित्र त्यो अलिकति त्यसलाई सफा हजुर
अब यसको लागि यस्तो छ कार्की सर, हामीले त्यो बाहिरबाट वाललाई छोडेर भए पनि यताबाट पाइप घुमाएर
हो ओहो,
अलिक मोटो पाइप
त्यहाँसम्म निकास दिने भन्ने निकास उता सेप्टिक पछाडि छ, त्यसरी निकास दिने यसलाई बनाउने भन्ने चाहिँ ठुलो समस्या हामी कहाँ पानीको छ।
यसको उता कता छ, यसको उता जब ट्याङ्की उता होला है। हजुर
खानेपानी नै नभएको अवस्थामा टोयलेट युज गर्ने एकदमै गाह्रो भयो।
उता के छ, मजाको पानी आउँछ कहिलेकाहीँ?
आउँदैन,
त्यो त सम्भावनै छैन, हाम्रोमा दिएको छैन।
आजभोलि यहाँ धारा थिएन, यहाँ दिएको थिएन कि
धारा त छ, पानी आउँदैन।
कहिले आउँदैन है?
अनि हामीले वैकल्पिक स्रोत हेर्नुहोस् है, के गर्यौँ भने यो छतमा यो आकाशे पानीलाई सङ्कलन गरेर यहाँ पाइप जोडेर उता पाइप उता जोडेका छौँ, त्यहाँबाट पाइप जोडेर घैँटामा पानी राख्न सक्यौँ भने टोयलेट युज गर्न सकिएला भनेर वैकल्पिक उपाय त्यो गरेका छौँ अहिले। अब अरू पानी छैन। अब पानीको स्रोत नै नभएको खण्डमा यो शौचालय म्यानेज गर्न अब हाम्रो आफ्नै ओठ सुक्या हुन्छ पढाउँदा पढाउँदै होइन, यो अवस्था छ।
तर अब के छ यति बेला तपाईँ अब नयाँ प्रवाहको रूपमा यहाँ आइसकेपछि अब एउटा त समस्या र चुनौतीको रूपमा खानेपानीको कुरा यहाँले गर्नुभयो, अरू समस्या र चुनौतीहरू के छन्, के भइदिएदेखि अझ हामीले चाहे अनुसारको शिक्षा दिन सक्छौँ? अब यो यति बेला दुल्लु नगरपालिकाको चाहिँ व्यवस्थापन दरबन्दी मिलान, एउटा शैक्षिक गुणस्तरको लागि कक्षा मिलान, तह मिलान जो भएको छ त्यसलाई अझ राम्रो हुनसक्छ होला। हाम्रो विद्यालय अब नमुना बनाउन सक्छौँ हामी भन्नेमा तपाईँले के छ, गुरु योजना बनाउँदै गर्दाखेरि यहाँ आउँदै गर्दा अब त करिब करिब एक महिना हुन थाल्यो होला है, एक महिना भइसक्यो कि हुन बाँकी छ? भइसक्यो। तपाईँले के देख्नुभयो यहाँ आउँदै गर्दाखेरि अब एउटा बनाउँदाखेरि?
विद्यालयको परिवेश हेर्दा भौतिक पूर्वाधार राम्रो छ। अब यहाँ शैक्षिक गुणस्तरको लागि के देखिन्छ भने आवश्यक दरबन्दी अझै आवश्यक चाहिन्छ। कक्षा अनुसार हामीसँग अहिले 6वटा कक्षाहरू रन भएको छ। 6वटा कक्षा रन गर्नलाई हामी 4जना टिचरलाई त्यो चुनौतीपूर्ण नै छ, गाह्रो नै भएको छ। हामीले कक्षालाई मल्टिग्रेड टिचिङबाट कक्षा सञ्चालन गरेका छौँ। इसिडीलाई छुट्टै पढाउनु पर्ने अवस्था हो भने इसिडी एक्लै हामीले एकै ठाउँमा राखेर पढाउनु पर्ने अवस्था आएको छ। यो एउटा चुनौती छ। अब ग्रेड टिचिङ गर्ने कन्सेप्ट बनाएमा आउने बित्तिकै त्यो गर्नको लागि हामीलाई शिक्षक सङ्ख्याको फेरि समस्या आयो। हामी आफै ग्रेड टिचिङमा जाँदा 4 कक्षा र 5 कक्षा खाली रहने अवस्था छ, त्यसको लागि त्यो पनि गर्न सकिएन। अहिले हामीले कक्षालाई अझ त्यो समस्यालाई थाती राखेर पनि गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त 1 घन्टाको पिरियड बनाएर विषयलाई मर्ज गरेर त्यसरी फुल टाइम 60 मिनटको पिरियड लिएर चाहिँ क्लास अहिले सञ्चालन गरिरहेका छौँ। जे सकेसम्म पहिलेको तुलनामा हामी अझै सुधार गर्छौँ भन्ने जमर्कोमै छौँ हामी।
अब यहाँ त पहिला बोर्डिङमा पनि धेरै टिचिङ गर्नुभयो यहाँले, जस्तै तपाईँ सन्तोष सर पनि अब एउटा बोर्डिङबाट नै आउनु भएको छ। र एउटा बोर्डिङ स्टाइलमा अब हामी सरकारी स्कुललाई बोर्डिङभन्दा पनि अझ राम्रो बनाउन सक्छौँ, किनभने सरकारको लगानी अनुसार अब बोर्डिङमा त प्राइभेट लगानी नै जति सक्यो अभिभावकलाई कै सहयोगबाट चल्ने हो। अब यहाँ त तपाईँहरूले एउटा गुरु योजना बनाउनु भयो र हामीलाई यो आवश्यकता भयो भने नगरपालिकाले परिपूर्ति गरिहाल्छ। अब विद्यार्थीहरूलाई मात्र 100% विद्यार्थी हामी राम्रो बनाउन सक्छौँ, हिजोको जस्तो बोर्डिङकै जस्तो हामी बनाउन सक्छौँ, बोर्डिङमा पनि अझ राम्रो हुनुपर्छ सरकारी स्कुल भन्नेमा त के लाग्छ यहाँलाई?
म लामो समय प्राइभेट स्कुलहरूमा पढाएर आएको हुनाले मसँग एकजना साथी पनि प्राइभेट स्कुलसँगै स्टाफ भएको साथी अहिले साथमै पाउँदा म खुसी छु। अन्य सरहरू पनि सहकार्यमा राम्रै भूमिका खेल्नु भएको छ। अब यो सरकारी स्कुलमा पढाइ नै हुँदैन भन्ने कुरालाई कसरी चिर्ने भन्ने कुरामा नै मेरो बढी चुनौती छ अहिले।
हो हो हो,
बोर्डिङमा जाँदा सामान्य योग्यता भएको टिचरले पनि राम्रै क्वालिटी दिने र यहाँ चाहिँ स्यालेरी कम भएर पनि हो बोर्डिङ हुँदा मैले 2500बाट सुरु गरेँ हो सुरुमा, म आफैले 2500 रुपियाँले।
राम्रो स्यालेरी कम भयो भने 7-8 हजार तपाईँ कति खानुहुन्थ्यो बोर्डिङमा हुँदाखेरि, कति खानुहुन्थ्यो? 2500, 2500। अहिले 25,000बाट सुरु होला कम्तीमा पनि, 25,000 त होला नि अरू टिचरहरूको होइन?
अब त्यस्तो छ होला। अब अहिलेको परिवेशमा त्यो हुनसक्छ, सेवा सुविधा बढी नै होला। अब त्यो सरकारी स्कुलमा पढाइ हुन्छ है भन्ने खालको वातावरण बनाउनका लागि हामीले चाहिँ अब मैले विद्यालय विकास प्रस्ताव बनाउन सुरु गरेको छु। अब विद्यालय विकास प्रस्तावमा सबैभन्दा बढी विद्यार्थीलाई कसरी अब्बल बनाउने, अतिरिक्त क्रिया पढाइको सँगसँगै हो एकदम जिम्मेवार हुने, अभिभावकहरूको सक्रिय सहभागिता अनि शिक्षकहरूको लगनशीलता भयो भने नेतृत्वले त्यो चाहेको रिजल्ट आउँछ भन्नेमा म विश्वस्त छु।
जिम्मेवार सबै शिक्षकहरूले जिम्मेवार हुने, अभिभावकहरूलाई पनि त्यही अनुसारको सक्रिय सहभागिता हो।
अब त्यही जमर्कोमा म अहिले लागि परेको छु।
अब यो आर्थिक अब यो शैक्षिक सत्र र शैक्षिक वर्षमा नै अर्को वर्ष रिजल्ट थाहा हुनेछ।
यो शैक्षिक वर्ष हजुर हजुर
खास गरी भजनिया पोखरीको कस्तो रिजल्ट आयो, अब अन्य विद्यालयको कस्तो रिजल्ट आयो, विगतमा के थियो, विद्यार्थी कति पास भए, अब कम्तीमा पनि 5 कक्षा पढ्ने विद्यार्थीले क्लियरली तरिकाले सर पढ्न सक्ने, आफ्नो सामान्यतया हिसाब गर्न सक्ने एउटा त्यो वातावरण भएको भएन, पढ्न सक्ने, आफ्नो नाम लेख्न सक्ने सम्म पनि कतिपय त्यस्तो छ नि अहिले।
त्यो हजुर
अब त्यो
कार्की सर, यो विषयमा म थोरै थपेँ। विद्यार्थीहरूलाई कहिलेकाहीँ के भइदिन्छ भने विद्यार्थीको लेभल अनुसारको प्रश्न सोध्नुपर्ने अवस्था आउँछ। सबै विद्यार्थी एउटै लेभलको हुँदैन। या पढाइ र सिकाइ भन्ने कुरा फरक छ नितान्त रूपमा। मैले मेरो बुझाइ के छ भने यो विद्यालयमा चाहिँ पढाउनु कुनै बच्चाले घरमा खाजा नखाएर खाना नखाएर आएको हुन्छ, त्यो बच्चा 11 बजी नै हाई गर्छ। अब ऊ विद्यार्थीले सोधेको कुरा नभनिदिन सक्छ। यस्ता यावत समस्याहरूलाई पनि हामीले
तर बोर्डिङमा कसरी चाहिँ टिचिङ गर्नुहुन्थ्यो, बोर्डिङको स्टाइलमा हामी यहाँ टिचिङ गर्छौँ भन्ने तपाईँ प्रतिबद्ध हुनुहुन्छ यो कुरामा
अब यिनीहरूलाई अहिलेको यो विद्यार्थीलाई हामी ऊर्जाशील भएर बोर्डिङलाई चुनौती दिने गरी हामी रिजल्ट दिन सक्छौँ भन्नेमा हामी प्रयत्नशील छौँ।
उछिन्ने खालको हो। हस् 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 अवश्य पनि दर्शक महानुभावहरू, यो विद्यालयमा कुराकानी गर्दै गर्दा दुईजना सरहरू बोर्डिङ प्लेटफर्मबाटै आउनु भएको छ र बोर्डिङ स्टाइलमै हामी पढाउँछौँ र यो विद्यालयलाई बोर्डिङभन्दा अझ माथि बनाउँछौँ भनेर लागिरहनु भएको छ।
सम्भवतः हुनसक्छ।
त्यसैले अब हामी आशा गरौँ हामी केही समय पछाडि अब यो दुल्लु नगरपालिकाले समग्र शैक्षिक रिजल्ट दिँदै गर्दा यो विद्यालयको रिजल्ट सबैभन्दा माथि हुनेछ, हामी आशा अपेक्षा गर्न सक्छौँ। विद्यार्थी भाइहरू पनि थोरै हुन्छ, एकदम पुरानो पुरानो सरहरू पनि हुनुहुन्छ, यहाँको स्थानीय सरहरू पनि हुनुहुन्छ। अब मात्र के छ भने हाम्रो एउटा हामीले जति जिम्मेवारी पाएका छौँ हामीले जिम्मेवारी वहन गर्न सक्यौँ, हामीले अलिक ऊर्जाशील भएर विद्यालयमा समय दिन सक्यौँ भने यो विद्यालय नमुना विद्यालय बन्नेछ। मध्य पहाडीसँगै रहेको छ, मध्य पहाडीसँगै एकदम सुविधा सम्पन्न ठाउँमा रहेको पुरानो विद्यालय 2045 सालमा स्थापना भएको विद्यालय मैले अघि पनि कुरो गरेँ र पछिल्लो चरणमा त्यो कुरा हुनेछ। मैले यति कुराहरू राखेँ। आज हामी बाटो पर्दै गर्दा विद्यालयमा पस्यौँ, यो कुराहरू हामीले देखायौँ। यहाँको अभिभावकहरूले पनि विशेष चासो र चिन्ता दिनुपर्ने हुन्छ। अब अभिभावकहरूलाई पनि जागरुक गराउनको लागि विशेष गरी यति बेलाको हेड सरले एउटा गुरु योजना बनाउनु भयो भने विद्यार्थीहरूमा देखेका कमजोरीहरू अभिभावकलाई फिडब्याकको रूपमा दिनुभयो भने पनि सुधार होला भन्न सक्छौँ। हावा चल्यो, हुरी चलिसकेको छ, त्यसैले 4 पनि ठ्याक्कै 4 पनि बजिसक्यो। त्यसैले हामी अब भने बिदा चाहन्छौँ। तपाईँलाई के लाग्यो हामीले आजको यो चाहिँ विद्यालयको अवस्था चाहिँ देखाउँदै गर्दाखेरि समग्रमा सकारात्मक सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हवस्, धन्यवाद।